परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हजुरहरू जसले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा जय मसीह अनि नमस्कार पनि। म पास्टर भक्त गजिमेर, अमेरिकाको टेक्सासबाट। विशेष गरी आज म यो भिडियो मार्फत हजुरलाई एउटा महत्त्वपूर्ण विषयमा केही बोल्न गइरहेको छु। आशा गरेको छु यो भिडियोलाई हेरेर हजुर निश्चय पनि आशिषित हुनुहुनेछ भनिकन। यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ अहिले तपाईँ अनि मलाई जुन समस्या हामी मा दगडिरहेका छौँ, संसारभरि लकडाउन भएको छ, मानिसहरू यताउता हिँड्नलाई गाह्रो छ। अनि कति ठाउँमा मानिसहरू आज खान नपाएर भोकै र तिर्खै छन्। अनि अर्को कुरो, कति ठाउँमा मानिसहरूले यो समयमा निराश भएको कारण, आज परिवारलाई धान्न नसकेको कारण, काम परिश्रम नभएको कारण आफूले आफूलाई नष्ट गरिरहेका छन्। यो हामी एकदमै डरलाग्दो समयमा आइपुगेका छौँ। अब विशेष गरी यो कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा यी सबै कुराहरू भइरहेको छ। यी कुराहरू हामीलाई थाहा छ। अनि त्यसै गरी म पनि र मेरो परिवार र मेरो श्रीमती अनि मेरो कान्छी छोरी पनि हामी कोरोना भाइरस कोभिड-19 पोजिटिभ भएको कारण म पनि 11 दिन हस्पिटलको बसाइपछि घर आएको पनि आज एक हप्ता भएको छ। परमेश्वरले मेरो परिवारमा र मलाई परमेश्वरले चङ्गाइ र छुटकारा दिइसक्नु भएको छ। यसमा विशेष गरी मैले मेरो परमेश्वरलाई धन्यवाद दिनुपर्छ अनि धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा चाहिँ विशेष मैले धन्यवाद दिनुपर्ने जतिजना अग्रजहरू हुनुहुन्छ, पास्टर, अगुवा र विश्वासीजनहरू हुनुहुन्छ, मेरो आफ्नो आफन्त, मेरो परिवारलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। जतिले मलाई फोनमा कल गरेर, पास्टर, अगुवा, विश्वासीजन जतिले मलाई फोनमा कल गरेर पर्सनल प्रार्थनामा याद गरिदिनु भयो, अनि विभिन्न ठाउँहरूबाट, विभिन्न देश विदेशबाट अनि विभिन्न ठाउँहरूबाट कल गरिकन मेरो लागि उत्साहका कुराहरू, शब्दहरू उत्साह दिनुभयो, प्रार्थना गरिदिनु भयो। यहाँहरू सम्पूर्णलाई मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु हजुरलाई। अनि विशेष गरी अनि अर्को कुरा चाहिँ विशेष मेरो फोटोहरू फेसबुकको वालमा राखिकन है, सेयर गरेर मेरो लागि प्रार्थनाको लागि रिक्वेस्ट गरिदिनु भयो। यहाँहरू जतिले गरिदिनु भएको छ, विशेष गरी मेरो हृदयबाट हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष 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 परमेश्वरले हजुरहरू सम्पूर्णमा परमेश्वरले आशिष गरून्। अनि मलाई म धन्यवाद दिन चाहन्छु जसले मलाई हस्पिटलमा जति नर्स डक्टर्सहरूले केयर गर्नुभयो, उहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष गरेको हुन्। म विशेष गरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छु मेरो हृदयदेखि। अनि जसले मेरो लागि एकदमै प्रार्थनामा याद गरिदिनु भएको छ, हजुरले उत्साह र सरसल्लाह दिनुभएको छ। जुन बेला म बिरामी अवस्थामा थिएँ, हस्पिटलमा हुँदा कल गरेर हजुरले प्रार्थना गरिदिनु भएको छ, उत्साह दिनुभएको छ। मेरो परिवारमा मेरो श्रीमतीलाई उत्साह दिनुभएको छ। हजुरलाई भित्र हृदयबाट म धन्यवाद दिन चाहन्छु हजुरको उत्साहको लागि। अनि अहिलेको समय एकदमै डरलाग्दो समय हामीले त्यो सहिरहेका छौँ अनि हामीले अनुभूति गरिरहेका छौँ। अब यो कुराहरू चाहिँ सम्पूर्ण कुराहरू हुन आउनुपर्ने बाइबलमा हामीले हेर्ने हो भने है, हामीले यो चाहिँ सबै कुराहरू हुनेवाला छ भनेर बाइबलमा पहिले नै लेखिसकेका कुराहरू हुन्। र जे जे कुराहरू बाइबलमा लेखिएको छ, अहिले त्यो कुराहरू पुरा भइरहेको छ। हामीले है, अन्तको दिनको चिन्हहरू हामीले बाइबलमा हेर्न पाउँछौँ यो कुराहरू है। अब कस्तो कस्तो चिन्हहरू अन्तिमका दिनहरूमा आउँदै जानेछन् भन्ने कुराहरू, जति कुराहरू अहिले हामीले भोग्दै आइरहेका छौँ, यी कुराहरू चाहिँ बाइबलका है, बाइबलमा लेखिएका कुराहरू यो पुरा हुँदै गइरहेको छ है, पुरा हुँदै गइरहेको छ। अब यहाँनिर हामीले म हजुरलाई बाइबलको केही पदहरू पढेर म सुनाउन चाहन्छु। यहाँनिर यर्मियाको पुस्तकमा है, बाइबलमा पुरानो नियममा यर्मियाको पुस्तक 25 अध्यायको 32 र 33मा यसरी लेखिएको छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, विपद एक जातिदेखि अर्को जातिसम्म फैलिँदै जानेछ। पृथ्वीका कुना कुनाबाट एउटा भयानक तुफान चल्दैछ। 33मा, त्यस दिन परमप्रभुले मार्नु भएकाहरू सबै ठाउँमा पृथ्वीको एक कुनादेखि अर्को कुनासम्म हुनेछन्। उनीहरूका निम्ति कसैले विलाप गर्ने छैनन् अथवा ती लासहरूको लाई कसैले जम्मा गर्ने छैनन्, न त गाड्नेछन्। तिनीहरू जमिनमा मल जस्तै हुनेछन्। अब विचार गरौँ यी कुराहरू, कति कुराहरू अब यो कुराहरू अझै पुरा हुन आवश्यकै छ है। अब पुरा हुनु बाँकी नै छ कति कुराहरू। अब यहाँनिर हामीले यहाँ यति मजाले हामीले बुझेका छौँ है। यहाँनिर एकदमै है भयानक रोगहरू होइन यहाँनिर अब हुनेछ, यस्ता कुराहरू दिएका छन्। अब यदि हामीले प्रकाश 6:8 हामीले हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ, मैले पहेँलो घोडा देखेँ र घोडा सवारको नाउँ चाहिँ मृत्यु थियो र पताल चाहिँ त्यसको पछि पछि लागेको थियो। अनि पृथ्वीको चौथाइ भागलाई तरवार निकालेर महामारी र पृथ्वीका जङ्गली जनावरद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिएको थियो। विचार गरौँ भैया है, यो चाहिँ अन्तिमको दिनको चिन्हहरू यहाँनिर प्रकाशको पुस्तक 6 अध्यायको 8 पदमा यति मजाले यहाँनिर भनिएको छ है। महामारी है र पृथ्वीका है जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार है तिनीहरूलाई दिएको छ। अब विचार गर्नु, अब महामारी अहिले त्यो कुराहरू अहिले हामीले सहिरहेका छौँ है, हामीले त्यो भोगिरहेका छौँ होइन। अब यस्ता कुराहरू चाहिँ एकदमै अब योभन्दा अहिले हामीले यदि प्रकाशको पुस्तकमा चाहिँ हामीले हेर्दै गयौँ भने त्यहाँनिर अन्तिमको दिनहरूमा विभिन्न कुराहरू त्यहाँ हामी पाउँछौँ है। अब यहाँनिर अब यदि हामीले फेरि यता गएर मत्तीको पुस्तक 24 अध्यायमा त्यहाँ हेऱ्यौँ भने अन्तिमको दिनको चिन्हहरू हामी प्रशस्तै त्यहाँनिर पाउँछौँ। म तपाईँहरूलाई मत्तीको पुस्तकबाट केही पदहरू पढेर म सुनाउन चाहन्छु। यहाँनिर है, अब यहाँनिर कतिचोटि हामीले देखिरहेका छौँ मानिसहरूलाई जेलखानामा हालेको, पास्टरको कति पास्टर अगुवा र विश्वासीजनहरूको उहाँहरूको त्रुटि नै छैन, गल्ती नै छैन, तर पनि जेलहरूमा हालेको, सत्ताबाट दिएको कुराहरू हामी पाउँछौँ। अब तर यहाँनिर के लेखिएको छ भने मत्तीको पुस्तक 24 अध्यायको 9 र 10 यसरी लेखिएको छ, तब तिनीहरूले तिनीहरूलाई सङ्कष्टको, है यहाँ भनेको छ, तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मैले मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। 10 लेख्छ, तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। अब यो कुराहरू अब हिजो अस्ति हामीले केशव आचार्य, हाम्रो आदरणीय पासुवा केशव आचार्यलाई पनि त्यसरी नै राखिएको छ। अब विचार गरौँ, यो कुराहरू चाहिँ अब हुन जति कुराहरू बाइबलमा लेखिएको छ त्यो कुराहरू पुरा भइरहेको छ है, यो कुराहरू पुरा भइरहेको छ। अब यसमा हामीले जुन कुरा बाइबलमा भइरहेको छ यो कुराहरू हाम्रो जीवनमा पनि यो कुराहरू हुन आइरहेको छ कतिचोटि है। अनि त्यस कारणले गर्दाखेरि अब यो समय चाहिँ मलाई के लाग्छ भने हामी अब तयारी हुने समय छ। यो चाहिँ एकदमै हामी तयारी हुने, बाइबलमा जे कुराहरू लेखिएको छ प्रिय मन है, त्यो कुराहरू पुरा पुरा भइरहेको छ है, पुरा भइरहेको छ। अन्तिमका दिनको चिन्हहरू एक्लै अर्कालाई धोका दिइरहेको कुराहरू हामी पाउँछौँ संसारमा हेर्ने भने। आज बाइबल 24 अध्याय है, मत्ती 24 अध्यायमा त्यहाँ हेर्ने भने चाहिँ तपाईँको एकले अर्कालाई धोका दिनेछन्। अब अर्को कुरा आएर के भइरहेको छ भने घृणा गर्नेछन् है। अब त्यहाँनिर देशको विरुद्धमा देश हुनेछ, जातिको विरुद्धमा जाति हुनेछ इत्यादि कुराहरू। अहिले यो कुराहरू आज संसारमा मानिसहरूले भोगिरहेको कुराहरू, आज इसाई जगतमा पनि यो भोगिरहेका कुराहरू, आज महामारी आइरहेका कुराहरू है, विभिन्न कुराहरू छन्। हामीले यो कुराहरू देखिरहेका छौँ। अब बाइबलका वचनहरू एकदमै पुरा भइरहेको छ। अब तपाईँ र म जसले प्रभुलाई चिन्नु भएको छैन भने पनि है, यो समय चाहिँ यस्तो समय छ, हजुर र मैले है उहाँमा जतिले विश्वास गर्नुभएको छैन नि उहाँमा विश्वास गरेर है ख्रीष्ट येशूको नाउँमा हामीले ख्रीष्ट येशूलाई हामीले हाम्रो जीवनमा स्वीकार गरेर है हाम्रो जीवन चाहिँ आज असल मार्गमा है अनि उहाँलाई विश्वास गरेर उहाँको पछि लागेर है, उहाँसँग प्रार्थना गरेर नजिक भइकन स्वर्गीय जानको निम्ति तयारी हुने समय छ। अनि जतिजना हामी इसाईहरू छौँ, जसले उहाँलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन विश्वास गरेका छौँ, हामी एकदमै तयारी हुने समय आएको छ। यो समय चाहिँ तयारी हुने समय हो है। अब यहाँनिर यति मजाले हामीले पाएका छौँ, यो कुराहरू हामीले हेर्ने हो भने अब यहाँनिर तपाईँ र मैले फेरि मत्ती 24 अध्यायको 4देखि 7सम्म यहाँ हेर्ने भने हामी यहाँ यसरी लेखिएको छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई भड्काउनेछन्। 6मा लेखिएको छ, तिनीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यही बेला हुँदैन। अब यहाँनिर 7मा लेखेको छ, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्पहरू हुनेछ। विचार गरौँ, यो कुराहरू भइरहेको छ, यो कुराहरू आज संसारमा भोगिरहेका छौँ है। ठाउँ ठाउँमा भूकम्पहरू गइरहेको छ, जातिको विरुद्धमा जाति आज उठिरहेको छ। हामीले हेर्ने भने हामीले विभिन्न युद्धहरूको हल्लाहरू हामीले सुनिरहेका छौँ। अब विचार गर्नु तपाईँ र मैले, के साँच्ची नै अन्त आएको छैन त? अब अन्त नजिक हुँदै छैन त अब है? तर यो चाहिँ अब बाइबलले यति यसो भन्छ कि यो चाहिँ अब सुरुवात हो है, सुरुवात मात्रै हो। अब अझै कस्ता घटनाहरू कति हुन आवश्यक नै अब बाँकी नै छन् तपाईँ र मैले भोग्नुपर्ने। त्यस कारणले गर्दा अब यो समय चाहिँ हामी एकदमै तयारी हुने समय। अब फेरि हामीले यहाँ 24 अध्यायकै 11देखि 13सम्म हेर्ने भने यहाँ यसरी लेखिएको छ, धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आमेन। परमेश्वरको महिमा भएको होस्। अब विचार गरौँ, यस्ता यस्ता घटनाहरू घट्नेछन्, भड्काउने व्यक्तिहरू आउनेछन्। त्यति यो समय एकदमै डरलाग्दो समय, मानिसहरू फेरि भड्केर ख्रीष्टदेखि टाढा हुनेछन्, होइन? तर जो चाहिँ अन्तिमसम्म स्थिर रहन्छ, जो चाहिँ अन्तिम समयसम्म ख्रीष्टमा रहेर उहाँलाई साँचो विश्वास गरेर उहाँको पछि लागिरहन्छ नि, ऊ चाहिँ बचाइनेछ भनेको छ। अब तपाईँ र म ख्रीष्टमा एकदमै डर हुने समय छ यो है, एकदमै डर हुने समय छ। एकदमै तपाईँ र मैले है उहाँसँग एकदमै प्रार्थनामा लागिरहनु पर्ने समय छ, उहाँको नजिक हुनुपर्ने समय छ। आज संसारको होहल्ला, संसारका कुराहरूलाई हेरेर होइन, तर ख्रीष्टको पछि लागेर उहाँसँग प्रार्थना गरेर उहाँसँग समय बिताउने समय छ अहिले है। एकले अर्काको विरोध गर्ने होइन। आज विचार गर्नुहोस् त, तपाईँ र मैले हेर्ने भने आज संसारमा कस्तो कस्तो घटनाहरू घटिरहेको छ। आज पास्टरको विरुद्धमा एउटा पास्टर पनि लागिरहेको हामीले पाउँछौँ, एउटा विश्वासीको विरुद्धमा विश्वासी पनि लागिरहेको पाउँछौँ। जसले किन त्यो लागेका छन् भन्दा चाहिँ आज परमेश्वरको वचनलाई नबुझेको कारणले गर्दाखेरि है, नबुझेको कारणले गर्दाखेरि तपाईँ र मैले अब उहाँको वचनलाई है, बाइबलको शब्द शब्दलाई है निहाल्नुपर्ने आवश्यक छ। हामीले बाइबललाई पढ्ने मात्रै होइन, तर अध्ययन गरेर भित्र डुबेर परमेश्वरले के भन्न चाहँदै हुनुहुन्छ तपाईँ र मलाई त्यो चाहिँ बुझ्न आवश्यक छ है। अब यहाँनिर म त हजुरहरूसँग यो कुरो पनि देखाउन चाहन्छु। अब मेरो जीवनमा मैले जब म बिरामी अवस्थामा थिएँ, जुन बेला म 11 दिन हस्पिटलको बसाइमा मैले एकदमै प्रभुलाई धन्यवाद दिन्छु। यस समयमा प्रभुले मलाई यो मेरो नयाँ जीवन फेरि मलाई दिनुभएको छ। फेरि पनि मैले यसरी म प्रभुसँग घरिघरि मैले प्रार्थना गरेँ, हजुरहरूले प्रार्थना गरिदिनु भएको ती है, पास्टर अगुवा र विश्वासीजनहरूले प्रार्थनाको कारण आज म फेरि पनि नयाँ जीवन छ प्रभुले दिनुभएको छ है। यहाँनिर यति मजाले भनेको छ। मलाई यो जब जब मैले पदहरूलाई हेर्छु मलाई एकदमै उत्साह लाग्छ। यहाँनिर यसरी भनेको छ, यदि भजन सङ्ग्रह 103:3 हेर्ने भने यहाँनिर यसरी लेखेको छ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्युलोकबाट मुक्ति दिनुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। आमेन। परमेश्वरको महिमा भएको होस्। यहाँनिर जब जब म बिरामी अवस्थामा हुँदाखेरि मैले यो कुराहरूलाई एकदमै, किनभने उहाँले चाहिँ जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले जब उहाँसँग विश्वास गऱ्यौँ नि, उहाँलाई विश्वास गरेर उहाँसँग नजिक भएर सदा सर्वदा उहाँको पछि लागेर चाहिँ लाग्यो भने चाहिँ उहाँले सबै हाम्रो पापहरू, जस्ता जस्ता पापहरू थिए, पुराना पापहरू, सबै कुराहरू उहाँले क्षमा गर्नुहुन्छ है, क्षमा गर्नुहुन्छ र सबै पाप क्षमा गरेर जस्तै सबै रोगहरू निको पार्नुहुन्छ। तपाईँ र मैले जब उहाँसँग विश्वास गरेर उहाँको पछि लागेका छौँ, उहाँसँग घनिष्ठ भइकन, उहाँको नजिक भइकन जब हामी प्रार्थनामा समय बिताएका छौँ, विचार गर्नुहोस्, सबै पापहरूलाई क्षमा गरिकन रोगहरूलाई निको पार्ने। र फेरि यति भन्ने म, तर जीवनलाई मृत्युलोकबाट मुक्ति दिनुहुन्छ। जब मर्न आँटेको मृत्युबाट पनि उहाँ मुक्ति दिने चाहिँ प्रभु हुनुहुन्छ। अब यहाँनिर भनेको छ फेरि, र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। परमेश्वरको महिमा भएको होस्। यस्तो परमेश्वरलाई के तपाईँ र मैले विश्वास नगर्ने? आज डक्टरले फ्यालेको, डक्टरले मर्छ भनेको व्यक्तिलाई जीवन दिने प्रभु हुनुहुन्छ है। अब यहाँनिर हामीले अझै हेर्ने भने यहाँनिर हामीले, मलाई यो कुराले अझै मलाई सुन्छ, जब मैले साँच्चै नै प्रभुमा म घनिष्ठ छु नि, तपाईँ र मैले यहाँनिर फिलिपीको पुस्तक 4:6 यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका निम्ति परमेश्वरमा जाहेर हौ र समझले नै भ्याउन नसकिने परमेश्वरको शक्ति तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछन्। तपाईँ र म जब कुनै पनि जस्तै सङ्कष्ट होस्, जुनै समस्या होस् तपाईँ र मेरो जीवनमा, तर तपाईँ र मैले चाहिँ कुनै पनि चिन्ता नगरिकन, कुनै पनि फिक्री लिएर होइन, अब मेरो जीवनमा के हुन्छ, अब कस्तो हुन्छ, म कसरी मेरो जीवन चाहिँ अब मेरो जीवनमा के चाहिँ हुन आँटेको छ, त्यो चिन्ता लिएर होइन। तर तपाईँ र म चाहिँ जब कुनै पनि चिन्ता नलिकन है, कुनै पनि फिक्री नलिकन है, हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित परमेश्वरलाई है हामी बिन्ती गर्छौँ नि है, बिन्ती गर्छौँ नि, तब समझले नै भ्याउन नसकिने परमेश्वरले शान्ति तिमीहरूको हृदयमा दिनुहुनेछ। यति मजाले लेखिएको छ है। त्यो शान्ति हामी निश्चय पनि प्राप्त गर्छौँ। मेरो जीवनमा जब म हस्पिटलमा थिएँ है, सबैजना मेरो आफ्नो आफन्तहरू एकदमै फिक्री गरिराख्नु भएको थियो है। अब कतिजनाले त अब फर्केर आउँदैन होला, त्यो स्थितिमा विचार गर्नुहोस्, म एकदमै हस्पिटलमा त्यो स्थितिमा होइन हुँदाखेरि सबैले हार खाइरहेको समयमा मैले हार खाएको थिइनँ है। मैले प्रभुलाई यही कुराहरू, मेरो शरीर मेरो सोचमा चिन्ता थिएन, मलाई मेरो जीवनमा के हुने होला, भोलि कसो हुने होला, त्यो कुराहरू मेरो मनमा थिएन। तर मैले चाहिँ प्रभुलाई त्यो समयमा धन्यवाद दिइरहेको थिएँ। प्रभु हजुरलाई धन्यवाद, जुन कुराहरू हुन्छ तपाईँको इच्छा। मलाई त्यतिखेर यस्तो थिएन कि मलाई त्यतिखेर कुनै डर थिएन, किनभने परमेश्वरको वचनले यो पनि भनेको छ, फिलिपी 1:21 यसरी लेखिएको छ, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। मलाई एकदमै त्यो कुराले पनि म यदि मर्नु पनि मेरो लागि लाभ हो। कारण किनभने मेरो जीवन म असल छु भने मेरो निम्ति स्वर्गीय हो, मैले नरकको दण्डलाई भोग्नु पर्दैन है, भोग्नु पर्दैन, त्यो निश्चय छ है। अब जिउनु चाहिँ ख्रिस्ट हो, अब जिउनु उहाँको असल कामको निम्ति जिउनु असल हो, तर मर्नु पनि हाम्रो लागि लाभ छ, किनभने हामी त्यो स्वर्गीय स्थानमा प्रभुसँग निश्चय पनि हुनेछौँ, जसले ख्रिस्ट येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन विश्वास गरेको छ। अब तपाईँ र मलाई है यो उत्साह परमेश्वरको वचनले दिएको छ। अब म विशेष गरी फेरि म अन्तिममा एउटा पदलाई पढ्न चाहन्छु। यहाँनिर मत्ती 10:28 यसरी लेखिएको छ, तिमीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ। अब यहाँनिर भनिएको छ तपाईँ र म है अब कुनै रोगसँग, कुनै महामारीसँग है, कुनै पनि डिजिजहरूसँग डराइराख्नुपर्ने आवश्यक छैन, किनभने ती कुराहरूले चाहिँ हामीलाई नरकमा लान सक्दैन तर यो कुराहरूसँग हामीले डराउनु आवश्यक छ कि है, जसले चाहिँ हाम्रो आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नुहुन्छ नि, उहाँसँग चाहिँ हामीले डराउन आवश्यक छ। त्यस कारणले गर्दा म यही कुराहरूको भन्न चाहन्छु, जसले प्रभुलाई चिन्नुभएको छैन, हजुरहरूले प्रभुमा विश्वास गर्नुहोस् र सदाको निम्ति अमर जीवन जिउनको निम्ति है ख्रीष्टमा आफ्नो जीवनलाई दिइहाल्नुहोस्। र जसले विश्वास गर्नुभएको छ, हामी चाहिँ यो समय चाहिँ एकदमै तयारी हुने समय छ। अब अन्त नजिक छ। हामी एकदमै है तयारी भएर, आत्मामा तयारी भएर, प्रार्थनाको साथ ख्रीष्टमा हाम्रो असल जीवन जिएर, संसारका कुरालाई सम्पूर्ण कुरालाई त्यागेर उहाँमा जीवन बिताउनु आवश्यक छ। अब तपाईँ र म अब यो समय चाहिँ अब अन्तको समय आइरहेको छ है। अब जति कुराहरू अहिले घटनाहरू घटिरहेका छन्, विभिन्न घटनाहरू घटिरहेका छन्, त्यो हुन आवश्यक छ है। जुन कुरो बाइबलमा लेखिएको छ त्यो पुरा भएको हो है। अब यस्ता कुराहरू धेरै हुन बाँकी छन् र तपाईँ र म चाहिँ यो समयमा अब तयारी हुन आवश्यक छ। ख्रीष्टको आगमनको बेलामा तपाईँ र म कहाँ जाने हो, त्यो आवश्यक है, त्यसको लागि तयारी हुन आवश्यक छ। अनि यही कुरा म भन्न चाहन्छु है, धेरै ठाउँबाट कोभिड निस्केपछि अथवा कोरोना भाइरस भइसके पोजिटिभ भएको व्यक्तिहरूलाई के के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा त हामीले सुनिसकेका छौँ। धेरै मिडियाहरूमा यो कुराहरू हामीले सुनेका छौँ है। अनि म पनि पोजिटिभ मेरो परिवारमा, अनि तर परमेश्वरले हजुरहरूको प्रार्थनाद्वारा मेरो जीवनमा परमेश्वरले चङ्गाइ दिनुभएको छ र मेरो जीवन अब नयाँ भएको छ। मेरो जीवनमा फेरि पनि शान्ति परमेश्वरले फर्काउनु भएको छ है। अनि विशेष गरी फेरि पनि म अन्तमा यही भन्न चाहन्छु, पास्टर अगुवा र विश्वासी जनहरू अनि जति पनि मेरो आफ्नो आफन्त परिवारलाई मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु, जतिले उपवास बसिकन हजुरले प्रार्थना गरिदिनु भयो मेरो लागि अनि मेरो परिवारको निम्ति, अनि मण्डली परिवारले मेरो लागि प्रार्थना गरिदिनु भयो, हजुरलाई भित्र हृदयबाट धन्यवाद दिन्छु भन्ने मैले आशा गरेको छु। यो छोटो भिडियोबाट हजुरले केही कुरा निश्चय पनि है यसबाट केही कुरा सिक्नुभएको छ र आशिषित हुनुहुनेछ भएको छ भन्ने विश्वास गर्दछु। अनि फेरि पनि हजुरलाई धन्यवाद। अनि मैले फेरि पनि अन्तिममा मेरो परिचय दिनुपर्दा म पास्टर भक्त गजिमेर, युएसको टेक्सासबाट। अनि विशेष गरी परमेश्वरलाई धन्यवाद आएको होस्, यसबाट हजुरहरू आशिषित हुनुभएको छ भन्ने विश्वास गर्दै है, यहाँदेखि अब यो भिडियोद्वारा हजुरले निश्चय पनि केही न केही कुरा सिक्नुभएको छ भन्ने आशा गर्दै यहाँहरू सबैमा फेरि पनि जय मसीह अनि नमस्कार पनि।